त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौरने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, हाम्रा सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। म तपाईँलाई 27:4मा लान चाहन्छु। भजन सङ्ग्रह 27:4। हामीले 8 अध्यायमा चाहिँ हेऱ्यौँ कि मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। हामीलाई स्वर्गीय प्राणीभन्दा थोरै मात्र सानो बनाउनु भयो, तर पनि तपाईँले सबै सृष्टिको उत्तराधिकार चाहिँ मानिसलाई दिनुभयो। अब हामी यतिखेर घमण्डले फुलिने होइन। हाम्रो अधीनमा सबै थोक छ, तर हामीभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनको उद्देश्य एउटै मात्र हुनुपर्छ। 27:4मा भने जस्तै एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। आउनुहोस्, हामी आराधनामा जाँदै गर्दाखेरि हाम्रो हृदयहरूलाई तयार गरौँ। सबैले भनेछौँ।
मण्डलीमा आएर तपाईँलाई आराधना गर्दछौँ अनि जीवनभरि हामी यही चाहन्छौँ कि प्रभु, हामी तपाईँको भवनमा रहेको पाऊँ अनि प्रभु तपाईँलाई महिमा दिन पाऊँ, तपाईँको सुन्दरतालाई देख्न पाऊँ प्रभु।
परमेश्वरलाई हामीले धन्यवाद दिँदछौँ।
उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मात्र हाम्रो जीवनदाता हुनुहुन्छ प्रभु।
प्रभु, जसरी तपाईँले हाम्रो माझमा आज आफ्नो उपस्थिति दिनुभएको छ, यो उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ मेरो पापको निम्ति गाडिनुभयो, मर्नुभयो। तेस्रो दिनमा प्रभु तपाईँ मृत्युलाई जित्निकन तपाईँ पुनर्जीवित हुनुभयो।
तपाईँको जिउँदो उपस्थितिलाई हामीलाई थाहा गर्न दिनुभयो।
हामी त्यो कुराको घोषणा गर्दछौँ।
तपाईँलाई महिमा दिँदछौँ प्रभु।
तपाईँले भन्नुभयो, म नआउन्जेल तिमीहरूले चाहिँ मृत्युको प्रचार प्रभु, हामी तपाईँको मृत्युको घोषणा हामी गर्दछौँ।
प्रभु, तपाईँको उपस्थितिमा हामीलाई सधैँभरि यसरी राख्नु भएको होस्। जब हामी तपाईँको उपस्थितिमा भएर हामी तपाईँलाई महसुस गर्दछौँ, तब हाम्रो मुखबाट एउटै मात्र कुरा निस्कियोस्, प्रभु तपाईँलाई आराधना, तपाईँलाई आराधना, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, अनि तपाईँलाई जय जयकार हामी चढाउन सकौँ प्रभु।
तपाईँको मृत्युले मानिस जातिको पापलाई प्रभु धन्यवाद। अनि हामीलाई 5 27:4 पदमा तपाईँको भवनको तपाईँको उपस्थितिको
तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई धन्यवाद भएको होस्, तपाईँलाई महिमा भएको होस् पिता। आज हामी यो मण्डली भवनभित्र जतिजनाले तपाईँलाई स्वर खोलेर उचालेका छन् प्रभु, चरणमा राख्छु येशू तपाईँको उच्च पवित्र नाउँमा,